हेलो, हाई, नमस्ते, welcome back to my channel. आज चाहिँ म तपाईहरुलाई हैन धरान 4 को बारेमा देखाउन गइरहेको छु। धरान 4 मा चाहिँ अहिलेसम्म के कति हैन प्रगति भयो, के कति काम भयो, कहाँ कहाँ के के हुँदैछ है, त्योहरू गर्दै। हेलो, यो चाहिँ यता बसन्तटार जाने बाटो। म चाहिँ धरान 4 को वडा कार्यालय देखाउन गइरहेको छु। यहाँ चाहिँ एक्सर्साइज गर्ने पुरा सेटअपहरू रहेछ। धेरै राम्रो। यहाँ फलैचाहरू पनि रहेछ। यहाँ ब्याडमिन्टन कोर्ट पनि रहेछ है, दुईटा रहेछ ब्याडमिन्टन कोर्ट पनि रहेछ। हाम्रो धरान 4 को वडाध्यक्षको नाम चाहिँ धनबहादुर राई हुनुहुन्छ। धरान महानगरपालिका 4 नम्बर वडा कार्यालय, खैरेनीटार, धरान, सुनसरी, प्रदेश नम्बर 1, नेपाल। यो शिलालेखहरू रहेछ। जति पनि सहयोग गर्ने महानुभावहरूको नाम रहेछ। यहाँ पनि नयाँ भवन बन्दै रहेछ। यहाँ माछा पोखरी पनि रहेछ, माछा पोखरी। म यो कार्यालयको पछाडिपट्टि जाँदैछु। यो नयाँ भवन बन्दै रहेछ। यसको पछाडिपट्टि यो तल्लोपट्टि चाहिँ फुल गार्डनहरू बनाएको रहेछ, एकदम राम्रो हरियाली। यो तितेपाती। एरिया चाहिँ धेरै ठुलो रहेछ, तल घरदेखि सट्टै यता दामी गार्डनहरू। मेम खोर्सानी फलिसकेको छ। यो बाटो चाहिँ बसन्त टार जान्छ। यो चाहिँ रामप्रसाद राई फाउन्डेसन नेपाल, रामप्रसाद राई स्मृति बहुउद्देश्य भवन निर्माण स्थल, धरान 4, खैरेनीटार। अब म तपाईलाई नयाँ वडा कार्यालय बन्दैछ त्यतापट्टि लगेर जाँदैछु म। आज हेर्नुहोस् मौसम कस्तो मजाको छ। यहाँ चाहिँ के रहेछ, नेपाल राष्ट्रिय संयुक्त निवृत्त कर्मचारी सङ्घ प्रवेशद्वार। मजदुर सङ्गठनको चाहिँ यो होला भवन। अनि मैले तपाईहरुलाई देखाउन खोजेको चाहिँ यो 4 को वडा कार्यालय नयाँ यो है। म भित्रै गएर तपाईहरुलाई देखाउने कोसिस गर्छु। यहाँ चाहिँ पुरा फिनिसिङ काम भइरहेको छ। फिनिसिङ काम कलर गर्दो रहेछ।
मैले चाहिँ तपाईहरुलाई यो किन देखाएको भने किन नजिकै छ यो हैन, अनि नजिकको झन् एकदम डिटेलसँगले देखाएको थिएन नि त। भाइ सेफ्टीहरू छ कि छैन? सेफ्टी गरेर आन,
छ नि दाइ सेफ्टी।
केयरलेस नगर, सेफ्टी अनिवार्य है भाइ। म चाहिँ इन्ट्री गरेँ, यो मेन ढोका चाहिँ बन्द रहेछ, यता पछाडिबाट आयो यहाँबाट।
घाम कस्तो लागेको चाहिँ टिलिक्क टल्किरहेको छ घाम। यस्तो यस्तो साह्रो हान्यो भने के गर्नु हो भने
तैँले काम गरेको कति वर्ष भयो भाइ?
मैले गरेको भयो नि 9-10 वर्ष।
9-10 वर्ष भयो। अहिले कति वर्ष पुगिस्?
अहिले त्यस्तै 25-26,
भनेपछि 15देखि सुरु गरेको?
15-14देखि।
ए, हरियाली पनि हरियाली हरियाली, यता हेरे हरियाली, उता हेरे हरियाली। यो चाहिँ टोइलेट बाथरुम रहेछ कि? यो टोइलेट बाथरुम होइन? ए, एकदम दामी व्यवस्थित तरिकाको वडा कार्यालय बनाउँदो रहेछ। अहिले धमाधम काम चलिरहेको छ। नमस्कार,
नमस्ते।
हजुरको नाम चाहिँ?
मेरो बुद्धि कोइराला।
हजुर, बुद्धि कोइराला।
बुद्धि कोइराला।
कहाँ तपाईँको घर चाहिँ?
मेरो यही खैरेनीटार,
खैरेनी, धरान 4 होइन?
धरान 4 खैरेनीटार।
मैले यो सुनेअनुसार नि, यो जुन अहिले यो भवनमा काम गर्दै हुनुहुन्छ नि, यो चाहिँ के को भवन हो?
हजुर,
यो
यो हामीहरूको 4 नम्बर वडा कार्यालय।
वडा कार्यालय हो?
हजुर,
वडा कार्यालय त यता तल पनि उयो छ होइन? यो के भन्नुभयो, धरान वडा नम्बर 4 को
वडा नम्बर 4 को वडा कार्यालय अहिले नयाँ बन्दै।
वडा कार्यालय नयाँ है। अनि तपाईँ चाहिँ यहाँ के काम गर्दै हुनुहुन्छ?
म मेरो अब यो टोलमा म एउटा टोल विकास संस्थाको अध्यक्ष पनि हो।
हजुर।
अनि हामीहरूकै टोलमा वडा कार्यालय बनेको हुनाले यहाँ डेन्टिङ पेन्टिङको मैले पोहोर पनि लिएको हो यहाँको ठेक्का, यसपालि पनि मैले लिएको।
ए हजुर। ए, तपाईँले ठेक्कै लिनुभएको?
हजुर,
कतिजना स्टाफहरू राख्नुभएको छ?
अहिले यहाँ 4जना छौँ। अस्ति थियो 6-7 जना थियो अस्ति नै।
हजुर।
कता उता यो चाहिँ हाल्नु पर्थ्यो क्या पहिला, यो फेस अगाडि फेस यहाँदेखि यति डबल गरेर अनि यस्तो जाने हो क्या।
एकपल्ट पुरा सबै हाल्नु डबल।
क्लियर गर्दै गर्दै जाउँ न। विचार गर्नु पऱ्यो। यसपालि हामीले धेरै लापरवाही काम गर्नु रङ छिटाइन्छ। पहिला क्लियर भयो।
म चाहिँ टपमा है, टपबाट यसो कस्तो भ्यू देखिन्छ, दामी भ्यू देखिन्छ। आजको मौसम दामी छ, हेर्नुहोस्, निलो आकाश, हरियो जङ्गल।
मेरो दाइलाई लाइक गरिदिनु होला।
हेलो गाइज, ड्रिमल्यान्ड धरान मेरो भान्जाको युट्युब च्यानललाई चाहिँ कमेन्ट गरिदिनु होला।
हेलो गाइस, यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
हस् त, धन्यवाद यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा। र आजको भ्लग यति नै है, फेरि अर्को भ्लगमा भेटौँला। हस् त, बाई, नमस्ते।